Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र नयाँ मोटिभेसनल स्टोरी ल्याइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी कस्तो लाग्छ सबै सुनेर साथ सपोर्ट दिनुहोला, कमेन्टहरू गर्नुहोला। र यो चाहिँ एकजना राजाको हुन्छ। अनि राजा चाहिँ सिकारको लागि भनेर जान लाग्नु भएको हुन्छ। अनि सिकारमा जाँदाखेरि चाहिँ आफ्नो एकदम पक्का पक्का सेनाहरू र अनि त्यसपछि एकजना हात्ती है चाहिँ उहाँले सधैँ लैजानुहुन्थ्यो कि। अनि हात्तीको नाम चाहिँ बाला है। अनि त्यसपछि लैजानुहुन्थ्यो। अनि सिकार गर्न जानुभएको, अनि हात्तीलाई चाहिँ किन लानुहुन्थ्यो भने अब त्यो केही माऱ्यो भने हात्तीलाई बोकाएर लिएर आउनुहुन्छ भनेर के होइन लैजानुहुन्थ्यो। अनि त्यसपछि सिकार गर्न गएपछि अनि साँझ पर्छ, अब ढिलो भयो, अब आज भन्दा अब भोलि नै जाऊँ, भोलि पनि बिहान एकछिन यहाँनिर उ गर्नुहुन्छ अनि त्यसपछि जाउँला भनेर त्यही जङ्गलको नजिक बस्नु, जङ्गल नै बस्नुहुन्छ नजिक नजिक। अनि त्यसपछि अब बिहान चाहिँ अब सेनापतिहरूले चाहिँ अनि त्यसपछि हामी चाहिँ हात्तीलाई नुहाएर लिएर आउँछौँ। राजा खुसी पनि हुनुहुन्छ किनभने राजाले हात्तीलाई एकदम धेरै माया गर्ने। अनि त्यहाँको हरेकले बताउनुहुन्थ्यो हात्तीमा त राजाको ज्यान बसेको छ, यति धेरै माया गर्नुहुन्थ्यो होइन। अनि त्यसपछि नुहाउन लैजानु भएको हुन्छ। अनि त्यसपछि जङ्गलको बिचमा चाहिँ एउटा तलाब भनौँ न कुवा पोखरी जस्तो हुन्छ। अनि त्यसपछि पोखरीमा गएपछि चाहिँ नुहाउँदा नुहाउँदै अनि त्यसपछि हात्ती चाहिँ एउटा दलदलमा फस्छ के है, दलदलमा फस्छ। अनि त्यसपछि दलदलमा फसेपछि चाहिँ निकाल्नलाई एकदम गाह्रो हुन्छ। त्यो सेनापतिहरूले कति कोसिस गर्छन् अनि सक्दैनन् के है। नसकेपछि अनि त्यसपछि उहाँहरू डराउनुहुन्छ, अब राजा त रिसाउनुहुन्छ कि होइन, किनभने राजाको फेभरेट एकदम गर्ने हात्ती, मनपर्ने हात्ती। अनि त्यसपछि उहाँहरूले चाहिँ अनि डराउँदै डराउँदै भयो भने भन्न पऱ्यो भनेर अनि राजा भाटा गएर भन्नुहुन्छ, राजा साहब, राजा साहब, हामीले नुहाउनु भनेर बालालाई लगेको, बाला त त्यो पोखरीमा फस्यो दलदलमा भनेर बताउँदाखेरि अनि तिमीहरूले निकाल्ने पुरै कोसिस गर्यौ त भन्दाखेरि अनि त्यसपछि राजा साहब हामीले पुरा कोसिस गरेको सकेन भनेर बताउँदाखेरि ल मेरो एकदम भरपर्दो मन्त्री हुनुहुन्छ, उहाँलाई बोलाइहाल त सहरबाट भनेर बताउनुहुन्छ। अनि त्यसपछि मन्त्री चाहिँ फेरि एकदम भरपर्दो कि उहाँले पनि हरेक कामहरू गर्ने राजाले कहिलेकाहीँ पऱ्यो भने अनि त्यस पछाडि मन्त्रीलाई बोलाइहाल्ने है, बोलाइहाल्ने। अनि त्यस पछाडि के हुन्छ भने अनि मन्त्री पनि आउनुहुन्छ। अनि सबै कुराहरू सिक्नुहुन्छ अनि सुन्नुहुन्छ। त्यसपछि चाहिँ अनि ल राजा साहब बताउनुहुन्छ, बाला निस्किन्छ बिना चोट, एकदम सुरक्षित साथ बाला निस्किन्छ। तर एउटा कुरा गर्नुपर्छ, त्यहाँ ढोल बाजा नगाडाहरू बजाउन पर्छ, किनभने जुन त्यो युद्ध हुँदाखेरि बजाइन्छ नि बाजाहरू, त्यो बाजा चाहिँ बजाउनु पर्छ। त्यो जहाँ बाला फसेको छ त्यहाँनिर चाहिँ एकदम गोलै लाएर एकदम मजाले बाजा बजाउनु पर्छ भनेर बताउनुहुन्छ। अनि त्यसपछि सेनापतिहरूलाई अराउनुहुन्छ। अनि सेनापतिहरूले पनि मान्नुहुन्छ, अब बाला निकाल्नु छ होइन। अनि त्यसपछि मान्नुभएको कारणले गर्दाखेरि बजाउनुहुन्छ। नभन्दै अनि त्यो बेहोस भएर ढलिरहेको हात्ती पनि त्यो नगाडा, त्यो ढोल होइन बाजाहरूको साउन्ड सुनेपछि उठ्छ के। अनि त्यस पछाडि उठ्छ अनि ऊ जुरुक्कको जोसका साथ त्यो खुट्टा यस्तो तानेर अनि त्यसपछि बाहिर निस्किन्छ के है, बाहिर निस्किन्छ। अनि त्यसपछि सबजना छक्क पर्नुहुन्छ के, अब राजादेखि लिएर सेनापतिहरूदेखि लिएर सबैजना छक्क पर्नुहुन्छ। अनि कसरी सम्भव भयो भनेर बताउँदाखेरि अनि त्यस पछाडि उसमा एउटा त्यो जोस, त्यो इच्छा, त्यो हिम्मत जगाउन मात्रै बाँकी थियो, किनभने ऊ त्यहाँ फसिसकेको थियो। अब निस्किनलाई हिम्मत, त्यो जोस, त्यो इच्छा, त्यो हरेक चिज हुन पऱ्यो नि त। अनि त्यसपछि त्यो नभएको कारणले गर्दाखेरि मैले नगडा बजाइदिएँ। यो युद्धमा त एकदमै अगाडि बढ्ने एकदम राजाको फेभरेट हात्ती होइन। अनि उसलाई जोस, त्यो ऊ म निस्किनुपर्छ भन्ने त्यो भएपछि अनि ऊ आफै आएको हो, केही गर्नै परेन, एकदम उसको भित्रको त्यो जोसलाई मात्रै जगाएको हो भनेर बताइदिनुहुन्छ के है। साँच्चै हाम्रो पनि यो हाम्रो लाइफको कुरा हो के, हामी पनि कतिपय समयमा त्यो विश्वास होइन अनि त्यो हिम्मत राखिराख्नुपर्छ र त्यो केही न केही काम गर्ने मोटिभेटहरू हामी भइराख्नुपर्छ के काम गर्नको लागि, र केही न केही गोल एचिभ गर्नको लागि केही न केही के कारणले हो त त्यो गर्न लागेको भन्ने कुरा त्यो भित्रबाट त्यो हिम्मत, त्यो जोस जाँगर चाहिँ हामीमा उत्पन्न भइरहेको छ, त्यो इनर्जीहरू आउँछ के है।
बिना कारण यत्तिकै त्यो केही त्यो खालको लाइफभन्दा पनि एकदम गोल ओरिएन्टेड होइन, म यो जित्छु, यो गर्छु अथवा भित्रबाट जोस निकाल्ने त्योहरू चाहिँ हामीमा हर हमेसा हुनुपर्छ क्या, विश्वास, त्यो ह्याप, त्यो हिम्मत है। Thank you everyone, have a nice day, bye bye.